निद्रामा किन हुन्छ ऐठन, यसबाट कसरी बाँच्ने? हामी निद्रामा हुँदा कुनै बेला हाम्रो शरीरमा गह्रौँ वस्तुले थिचे जस्तो महसुस हुन्छ, जसलाई हामी बोलीचालीको भाषामा ऐठन भन्ने गर्छौँ। चिकित्सा क्षेत्रमा यस्तो समस्यालाई स्लिपिङ प्यारालाइसिस अथवा सुतेको समयमा हुने प्यारालाइसिस भनिने छातीरोग तथा क्रिस्टल केयर विशेषज्ञ डाक्टर सुभाष चन्द्र यादव बताउने गर्छन्। ऐठन भएका बेला हामीलाई सबै कुरा थाहा भए पनि शरीर हलचल गर्न भने सक्दैन। व्यक्ति बौद्धिक रूपमा सक्रिय भए पनि शरीरलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न नसक्ने हुन्छ। यस्तो समस्या पूर्ण रूपमा निदाउन नसकेको अवस्थामा हुने गर्दछ। स्लिपिङ प्यारालाइसिस भएको बेला व्यक्ति निसासिने, पसिना आउने, केही समय बोल्नै नसक्ने समेत हुन्छ। यस्तो समस्याले धेरै व्यक्तिहरूलाई पिरोलिरहेको हुन्छ। यस्ता छन् ऐठनका कारणहरू। डाक्टर यादवका अनुसार स्लिपिङ प्यारालाइसिस रोग नभएर एक शारीरिक समस्या हो। सुतेको समयमा हुने यस्तो प्यारालाइसिस सुताइसँग सम्बन्धित विभिन्न कारणले देखा पर्छ। उक्त समस्या मानसिक स्वास्थ्यसँग पनि सम्बन्धित हुने डाक्टर यादव बताउँछन्। यससँगै अप्ठ्यारो गरी सुत्दा, सुत्ने समय नमिल्दा, निद्राको कमी, डरलाग्दो सपना, सुतेको बेला खुट्टा बाउडिनु, विभिन्न औषधिको अत्याधिक प्रयोग र मानसिक चिन्ता बढी लिनाले स्लिपिङ प्यारालाइसिस हुने गर्दछ। कुनै कुनै समयमा देखिने यो शारीरिक समस्या क्षणिक रूपमा मात्रै देखा पर्छ। यसकारण उक्त समस्याले शरीरमा ठूलो प्रभाव भने पार्दैन। यदि यस्तो समस्याबाट ग्रसित छ भने त्यस्तो व्यक्तिले आफू सुत्ने समय तालिकालाई सही तरिकाले अवलम्बन गर्नुपर्छ। साथै धेरै चिन्ता नलिने, ठिक समयमा सुत्ने र आफ्नो सुताइको आसन परिवर्तन गर्न जरुरी हुन्छ। पर्याप्त सुत्ने र सुताइमा आउने केही अवरोध भए त्यसबाट टाढा रहनुपर्छ। मानसिक समस्याका कारण पनि ऐठनको समस्या देखा पर्न सक्छ। त्यसकारण पटक पटक सोही समस्या दोहोरिए समयमै चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ। ऐठन लागिरहेको बेलामा विभिन्न चिजले थिचे जस्तो अनुभव हुन्छ र विभिन्न डर लाग्दा सपनाहरू पनि देखिने गर्दछन्। सपना पनि सबै समाजका मान्छेको सोच र भावनामा क्षणिक तर गहिरो प्रभाव पर्ने कुराहरूमध्ये पर्ने गर्दछ। मान्छेले मात्र होइन, निदाउने जति सबै प्राणीहरूले देख्छन् अनगिन्ती सपनाहरू, तर सम्पूर्ण प्राणीको तुलनामा मानव मस्तिष्क अतुलनीय रूपमा विकसित भइसकेकोले अन्य प्राणी र मान्छेले सपनालाई ग्रहण गर्ने तरिका एकदमै फरक हुन्छ। मस्तिष्कको विकसित स्वरूप, प्रयोग र सपनाको प्रकारमा अनुपातिक सम्बन्ध हुने अवस्था पनि धेरै हुन्छन्। मानव मस्तिष्क सर्वश्रेष्ठ भएकोले स्वभावैले सपना पनि हामीले बढी देख्छौँ अनि त्यसबाट प्रभावित पनि बढी नै हुन्छौँ। हाम्रो जीवनकालभरिमा हामीले 3 भागको 1 भाग सुतेर बिताउँछौँ भने 6 वर्ष जति सपना देखेर। हाम्रो हरेक रातको औसत 2 घण्टा सपनामा बित्छ। धेरैजसो सपना त हामीलाई यादै हुँदैन। करिब 4% जति मात्र आंशिक तथा पूर्ण रूपले याद हुन्छ। सपना देखेको 5 मिनटमा 50% र 10 मिनटभित्र 90% कुराहरू बिर्सिन्छ। प्राय सपना 20 मिनटभित्र सकिन्छन्। हरेक मान्छेले दिनमा 3 देखि 7वटासम्म सपना देख्छ। सपनाले भोगाई र अनुभवसँग पनि सम्बन्ध राख्दछ। त्यसैले बालकले कम सपना देख्छन् र ती सबैजसो खेल तथा खाना सम्बन्धित हुने गर्छन्। बालकहरूमा डर बढी हुने भएकाले डरलाग्दा सपना पनि देख्छन्। घुरेको बेलामा भने सपना देखिँदैन। मानव मस्तिष्क र पशुपक्षीको मस्तिष्कको बीचको अर्को एउटा ठूलो भिन्नता के पनि हो भने पशुपक्षीलाई मैले सपना देखेँ भन्ने कुरा पनि थाहा हुँदैन अनि निद्रा खुलेपछि सपना नै पूर्णत बिर्सिहाल्छन् र प्रभाव पनि शून्य हुन्छ। विपनामा पनि परिचित शत्रुहरूको आकृति, खतराको सङ्केत, शत्रुहरूका केही व्यवहारको ज्ञान र मौसम बारेका थोरै कुरा सिवाय आफ्नै जीवन, जगत तथा अन्य कुनै पनि प्राणीको बारेमा केही पनि ज्ञान हुँदैन उनीहरूलाई। जनावरलाई आफ्नै वर्ग र समुदायको बीचमा सञ्चार, सम्पर्क तथा भावनात्मक साटासाटी चाहिँ हुन्छ, तर एकदम सीमित मात्रामा मात्रै। तर हामीलाई सपनामा देखिने शब्द, दृश्य, घटना आदिको अर्थ झन्डै पुरै थाहा हुन्छ। भलै सपनाको परिणाम हुने नहुने, उल्टो पर्ने अथवा सुल्टो पर्ने, आंशिक हुने अथवा पूर्ण रूपले हुने कुरा कुनै रूपले पुष्टि गर्न नसकियोस्। अर्थै थाहा नभए पनि हाम्रो मस्तिष्कले के होला भनी तर्क गर्छ। यिनै अर्थ लाग्ने र तर्कना आउने जस्ता कुराले हाम्रा संवेगहरूलाई गहिरो प्रभाव पार्छन् र त्यही प्रभावको आधारमा हामीले सपनाहरू आंशिक वा पूर्ण रूपले सम्झिन्छौँ अनि के अर्थ होला भनी घोत्लिने गर्छौँ। कुनै कुराको अर्थ नबुझ्नु, नबुझी तर्क गर्नु, बुझ्ने प्रयास गर्नु र अन्तत्वगत्वा बुझी छाड्नु नै मान्छे यति विघ्न विकसित हुनुको मूल कारण हो। आजको दिनसम्ममा सपना देखिनुका देखाउनै मिल्ने प्रमाणित तथ्यहरू पनि छैनन् अनि यस प्रकारको सपनाको अर्थ र परिणाम यो नै हुन्छ भनेर ठकुवा गरेर भन्न सकिने आधारहरू पनि छैनन्। तथापि अचम्म अचम्मका सपना देखिने कुरा हामी सबैले अनुभव गरिरहेको सर्वव्यापी कटु सत्य नै हो। हुन त आफूले अर्थ लगाउन नसक्दैमा अर्थ नै हुँदैन भन्नु बुद्धिमानी ठहर्दैन, तैपनि कुनै बहुस्वीकार्य वैज्ञानिक तर्क र अनुसन्धानको प्रमाणित परिणाम बिना अर्थ हुन्छ नै भन्नु पनि झनै अन्धविश्वासी बन्नु मात्रै हो। मानव सभ्यताको सुरुवातदेखि नै संसारका सबै समाजका जानीफकारहरूले विभिन्न कोणबाट सपना देखिनुको कारण खोतल्ने प्रयत्न गरे पनि आजसम्म आइपुग्दा ती सबैलाई चेतन अवस्थामा सिर्जित तरङ्गित तथा दबित सोचका अचेतन वा अर्धचेतन अवस्थामा बिना रोकटोक पुरा हुन र रित्तिन पुगेका आवश्यक पक्ष साइकोलोजिकल्ली नेसेसरी भन्ने मनोवैज्ञानिक दृष्टिकोण र प्राणीको जीवनचक्र अन्तर्गत स्वाभाविक रूपले चल्ने मस्तिष्क तथा शरीर संयन्त्रका केही परिणाम भन्ने जीव विज्ञानवादी दृष्टिकोण नै तर्कसङ्गत र विश्वासयोग्य बन्न पुगेका छन्। डाक्टर फ्रुइडले सपनामा कसैसँग शारीरिक लसपस वा सम्भोग नै गरेको देखिनुको कारण चेतन अवस्थामा आफू इच्छित व्यक्तिसँगको चाहे जस्तो पहुँचमा कुनै प्रकारको व्यवधानको परिणाम हो भन्छन्। सपनामा सम्भोग बारेका धेरै नै अध्ययनहरूमा झन्डै 100% साक्षात्कारहरूबाट जीवनमा कैयौँ पटक सम्भोगको सपना देखेको तर आफ्ना नजिकका नातेदारसँगको त्यस्तो सम्बन्ध एक पटक पनि नदेखेको भन्ने उत्तर आउनुले डाक्टर फ्रुइडको तर्कलाई ठुलै बल पुर्याउँछ, किनकि सामाजिक स्वभावको कुनै पनि मानवले आफ्ना नजिकका नातेदारलाई कल्पाउँदैन। सपना सम्बन्धी अन्य दुई धार पनि छन् जसको बुझिने गरी अर्थ लगाउँदा सारांश यस्तो हुन आउँछ। एक थरीले मस्तिष्कको काम गर्ने तरिकालाई आधुनिक वाइफाई, रेडियो, टिभी, एन्टिना आदिको काम गर्ने तरिका जस्तै जस्तै परिकल्पना गरी सपना भनेको अर्धचेतन अथवा अचेतन अवस्थामा पनि निरन्तर र अव्यवस्थित रूपमा प्रसारित भइरहने मस्तिष्क कोष न्युरोनका विद्युतीय सङ्केतहरूबाट मस्तिष्कले कुनै पनि पूर्ण तथा अर्ध अर्थ लगाएको वा लगाउन कोसिस गरिरहेको क्षण भनेर परिभाषित गर्न खोजेका छन्। जसरी कम्प्युटरका केही कुराहरू डिलिट गरेपछि हट्छन्, दिमागका यस्ता कुराहरू पनि सपना देखेपछि हट्छन् र दिमागले ताजगीपन पाउँछ भन्ने अर्थ पनि लगाइएको छ। दुवै धार अति वजनदार र धेरै हदसम्म तथ्यसङ्गत छन्। दर्शनार्थीहरूले सपना देख्नु भनेको हामीले देख्ने र भोग्ने बाहेकको छुट्टै संसारको अनुभव हो। सपना नै तत्त्वज्ञानको मूल स्रोत हो र यदि सपना नभएको भए यो संसार यति विकसित हुने थिएन भनी आफ्ना तर्कहरू तेर्साएका छन्। उनीहरूको तर्कलाई यसरी अनुवाद गर्न ठिक होला, भूतमा विश्वास गर्नु भनेको भगवानमा विश्वास गर्नु पनि त हो नि। 20औं शताब्दीको अन्त्यतिर आएर भने मस्तिष्क र शरीरको काम गर्ने तरिका र निद्राबीचको अन्तर्सम्बन्ध स्थापित गरी सपना देखिनुको साँच्चीकै उन्नत र वैज्ञानिक व्याख्या गरिएको छ। यसलाई राम्रोसँग बुझ्नका लागि मस्तिष्कको तरङ्गको गतिको संयन्त्र ब्रेन वेभ मेकानिजम पनि बुझ्नुपर्ने हुन्छ। मस्तिष्कमा मूलत डेल्टा, थेटा, अल्फा, बेटा गरी चार प्रकारका तरङ्गहरू पैदा हुन्छन्, जसलाई इलेक्ट्रोएन्सेफलोग्राम EEG नामक यन्त्रको माध्यमले नाप्न अथवा देख्न सकिन्छ। ती सबैको बहने गति अवस्था अनुसार फरक फरक हुन्छ। हामी एकदम सजग भएको बेला अथवा हरेक दृष्टिले मस्तिष्कलाई अत्याधिक प्रयोग गरेका बेला बेटा ब्रेन वेभ एकदम सक्रिय हुन्छन् र यिनीहरूको गति 13 देखि 40 प्रति सेकेन्ड हुन्छ। हामी शान्त र धैर्य अवस्थामा रहेको बेला अल्फा ब्रेन वेभ सक्रिय हुन्छन्, साथै यिनीहरूको फ्रिक्वेन्सी 8 देखि 12 प्रति सेकेन्ड हुन्छ। यस्तै कल्पना र गहिरो सोच वा ध्यानमग्न भएको बेला थेटा ब्रेन वेभ सक्रिय हुन्छन् र उनीहरूको फ्रिक्वेन्सी 4 देखि 7 प्रति सेकेन्ड हुन्छ। अनि मस्त मरे जस्तै अति गहिरो निद्रामा परेको बेलामा डेल्टा ब्रेन वेभ सक्रिय हुन्छन्, जसको फ्रिक्वेन्सी 0.5 देखि 3 प्रति सेकेन्ड हुन्छ। कुन ब्रेन वेभ हो भन्ने कुरा वेभको मात्रा र गतिबाट थाहा हुन्छ। निद्राका चार चरणहरू हुन्छन्। निदाउने बित्तिकैको 5 देखि 10 मिनटको समयमा हामी आधा बिउजेको र आधा निदाएको अवस्थामा हुन्छौँ। सानो व्यवधानले पनि निद्रा भङ्ग हुन सक्छ, तर बाहिरी वातावरणका कुराहरू बिस्तारै धीमा हुँदै गइरहेका हुन्छन् र दिमाग पूर्ण रिल्याक्सको अवस्थातर्फ उन्मुख भइरहेको हुन्छ। यो अवस्थामा मस्तिष्कले एकदम धेरै तर एकदम बिस्तारै थेटा वेभ सम्प्रेषित गरिरहेको हुन्छ। दोस्रो चरण करिब 20 मिनटको हुन्छ। यो अवस्थामा शरीरको तापक्रम तथा मुटुको धड्कनको गति दुवै घट्न सुरु गर्छ। तेस्रो चरणमा जब हामी एकदमै गहिरो निद्रामा पर्छौँ, एकदम बिस्तारै डेल्टा ब्रेन वेभ निस्किन थाल्छ। चौथो चरणलाई ऱ्यापिड आई मुभमेन्ट REM को चरण भनिन्छ, जसमा श्वास प्रश्वास प्रक्रिया बढिरहेको हुन्छ, दिमाग एकदमै सक्रिय हुन्छ, रक्त सञ्चार र रक्तचाप बढिरहेको हुन्छ, तर ऐच्छिक मांसपेशीहरू एकदम निष्क्रिय अथवा केही थाहै नपाउने अवस्थामा पुगेका हुन्छन्। करिब 99% सपना यही बेलामा देखिन्छन्।
दर्शकवृन्द, तपाईहरु समक्ष हामीले निदाएको बेलामा कसरी सपना देखिन्छ र ऐठन भनेको के हो, यसबाट कसरी बच्ने भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हवस् त, यस्तै रोचक अनि रमाइलो भिडियोको साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि स्क्रिप्ट राइटर रमा कण्डेलसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।